यस्तो छ फुल। आज तपाईँलाई यो फुल देखेर नै एक प्रकारले मनमोहक दृश्य लागेको छ। र अब भने म यहाँलाई यो लेकतिर यतिखेर लाली गुराँस रक्तम्य देखिन्छ भने बेसीको यो जङ्गलमा फुलेको यो चैते फुल भनेर भन्नुभएको छ हाम्रो मकम दाइले। यो चैते फुल गाडीमा हामी हिँड्दैछौँ यसरी। आमामामामा, ल हेर्नुहोस् त के हो यो यति साह्रो
सेताम्चे फुल।
है।
प्रकृतिको मनोरम दृश्य र मनोरम खाँचाहरू कति अनौठो छ है, हेर्नु त ल।
ओहो, हामी यो फुलले पनि मोहित भएको छौँ यतिखेर।
यहाँ भनेपछि लाइनमा यस्तो छ अहिले।
मकम सर, हामी अहिले निकै हग्लाइरहेका छौँ। मकम सर, यो के फुलहरू यस्तो यो?
यसलाई चाहिँ सर चैते भन्दो रहेछ।
हजुर, यो चाहिँ ओहो
मैले पनि थुप्रै जङ्गलमा सोध्छु नि त, अनि किन चैते भनेको भन्दाखेरि चाहिँ यो चैतमा चाहिँ झकी झकब हुन्छ भनेर भने होइन।
चैतमा फुल्छ।
यो भर्खर फुल्नु सुरु भयो, यो चैतमा चाहिँ पुरै यसको फुल फेजमा फुलेको हुँदो रहेछ, जङ्गलै सेताम्मे हुन्छ यो।
हजुर, अनि त्यस पछाडि अनि त्यहाँदेखि पात
रमाइलो रमाइलो।
थाक
योचोटि चाहिँ श्रमदाताहरू सबै आउनु होला है।
है, यस्तो यस्तो है,
यस्तो रमाइलो ठाउँमा फुलसँग रमाउँदै पाइप तान्नुपर्छ।
त्यसरी लाउँदै होइन। 166 टुक्रा छ यहाँ पाइप।
1 किलोमिटर नै भनौँ न,
भनेपछि कतिवटा माला हुन्छ त यहाँ?
55।
55 माला हुनेछ है। सिमले खोल्सातर्फ जाँदैछौँ उकालो र सिमले खोल्सामा छौँ यतिखेर र जाँदैछौँ हामी। माकुम दाई अगाडि अगाडि, पछि पछि म। कस्तो रहेछ त यहाँ माथिको ठाउँ अब अलिकति हेर्नेछौँ हामी, बाटो लोकेसन। यो खोल्सा खोल्सीमा हामीले पाइप पुर्नका लागि खनेको यहाँदेखि केही मासतिर तपाईँलाई देखाएको पनि थिएँ मेरो पुरानो भिडियोमा, यहाँले हेर्न सक्नुहुनेछ। पाइप यसरी बिछ्याइएको छ। यो यतिखेर यो पाइपमा टन्न पानी आइरहेछ, यति फोर्स पानी छ है। 42 किलोमिटर टाढाबाट। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ म ठ्याक्कै यो पटनालीको यो खोरिया बस्तीमा अलिक तलतिर आइपुगेको छु। यहाँनिर यति धेरै पाइप थुपरिएको छ र थुपरिएको यो पाइप अहिले धमाधम जडान भइरहेको रहेछ। र योभन्दा अगाडि चाहिँ पटनालीको खोरिया बस्ती मासतिर भएको थियो भने अब चाहिँ यता हुँदैछ श्रमदान शनिबारको भन्ने लाग्छ मलाई। र यहाँ देखिरहनु भएको छ। एक्लै हो तपाईँ?
हजुर, अरू पनि छ साथीहरू, पानी लिन गएछ कोही कोही।
खोइ, ओहो ल मकम सर, कि अब यो पटक चाहिँ कहाँ कहाँ हुने हो श्रमदान?
अब योबाट चाहिँ सर हाम्रो यही ठाउँबाट यता यो डाँडाबाट उकालो माथि पुगिन्छ।
हजुर,
अब यो 1 किलोमिटर पाइप हो, त्यहाँ गइन्छ। त्यहाँ चाहिँ पर क्रसरबाट यता
भनेपछि दुई ठाउँ हुन्छ।
दुई ठाउँ, किनभने अब यो क्रसरबाट लग्यो भने त्यसै पनि अब क्रसरबाट माथि पुग्दा 1 किलोमिटर, रुट 2 किलोमिटर गर्दाखेरि 3 किलोमिटर हुन जान्छ।
हजुर,
त्यसले गर्दा यहाँबाट लगभग 1 किलोमिटर, यहाँनिर 166 पिस
यहाँ चाहिँ कति कति पाइप जोडिँदैछ? 166 फिट भनेको 55 मालाको कति?
55 माला हुन्छ।
1 किलोमिटर?
1 किलोमिटर हुन्छ।
1 किलोमिटर। त्यहाँदेखि उता चाहिँ
त्यहाँदेखि उता चाहिँ परबाट तान्ने हो,
भनेपछि क्रसर मासतिरबाट
क्रसर माथिबाट।
अथवा क्रसरैमा होला
त्यो क्रसरको यतापट्टिबाट चाहिँ यसरी तान्ने हो।
त्यो। हामी एकचोटि फायर लाइन बनाउनु गयो होइन, अथवा त्यो माटोले पुर्यो नि पाइप, त्यो क्षेत्र हो।
हजुर, माटोले पुरिएको छैन, खनेको छौँ।
हजुर, हो, भनेपछि त्यहाँसम्म त्यसको लागि दुई ठाउँ हुँदैछ यसपटक।
खनेको त अब यहीँसम्मै छ नि, यहाँ वरिसम्म भित्र। दुई ठाउँ, एक ठाउँबाट चाहिँ अब ओभरलोड हुने भयो नि त, टाढा हुने भयो क्या, त्यो भएर
हजुर, भनेपछि यसपटक खानाको चाहिँ उतै हुने, क्रसरमा हुने रहेछ है।
क्रसरतिरै हुन्छ, त्यही एरियातिर।
भनेपछि नजिक।
अब नजिक आउँदैछ,
अब यो पाइप यसरी विस्तार गर्दै तान्दै लगेको चाहिँ कति आइसक्यो अब मगम सर, योसँग चाहिँ अब भन्नुपर्दा
अब नजिक नजिक हुँदैछ होइन यो।
अब त धरान देखिने पाटोमा
अब देखिन थालिहाल्छ नि, अब देखिन थाल्छ।
होइन?
तैपनि अब छ अलिअलि अझै पनि सकिएको त भन्न मिल्दैन, अझै पनि छ।
आज हामी त्यो लोकेसन, हजुर, आज हामी यो लोकेसन हेर्दैछौँ होइन यो?
हजुर। यो लोकेसन चाहिँ हामी अस्तिको दिनै मैले फाइनलाइज गरेको हो।
हजुर
परबाट लाँदा ठिक हुन्छ कि त्यो डाँडाबाट ठिक हुन्छ कि यो डाँडाबाट ठिक हुन्छ कि पल्लो डाँडाबाट ठिक हुन्छ कि यहाँबाट ठिक हुन्छ कि सबै नापेर हेर्दाखेरि यो उपयुक्त ठाउँ छ।
हजुर,
अनि त्यहाँदेखि एकैचोटि अब पल्लै छेउ, किनभने यहाँ बिचबाट लग्यो भने फेरि हामीलाई त जुन चाहिएको ठाउँमा पुऱ्याउँदाखेरि थोरै लाग्छ त्यहाँ, त्यहाँदेखि फेरि परबाट नजिक हुन्छ।
ओहो,
अब यताकोले यता कभर गर्छ, अब यहाँकोले थोरै मात्रै कभर गर्ने भयो, उता लाँदा फेरि त्यति फाइदा देखिएन क्या।
ए
अनि उतैबाट बरु यसलाई पनि कभर गर्ने भनेर चाहिँ त्यो रणनीति।
यसपटक चाहिँ टार्गेट चाहिँ कुन ट्याङ्कीमा झराउने छ मकम सर?
यो त अब के अरे हाम्रो त्यो विष्णु ट्याङ्कमा नै हो, तर त्यस पछाडि चाहिँ भनेको हाम्रो हुन त पहिलेको पनि त कनेक्सन त स्वस्तिकमा पनि छ नि त।
स्वस्तिकासम्म छ। ओहो,
अब त्यस्तो त्यहाँबाट लिफ्टिङ गर्ने कि अथवा चाहिँ बेला बेलामा लिफ्टिङ हुन्छ, त्यता पनि हो कि।
बा यो अहिलेको मुहान माथि भएकोले माथि सहजै जान्छ कि?
अब त्यो चाहिँ अब मेयर साहबले के निर्देशन दिनुहुन्छ फटाफट गरिहाल्ने हो।
टार्गेट चाहिँ स्वस्तिका ट्याङ्की नै हो होइन?
त्यही नै हो, त्यही हो। र यता पटनालीलाई पनि दिने कुरो छ,
ए यो पटकको पानी
यताको हाम्रो 17।
पटनालीमा पनि छोड्दै
तर कति के कसो के भन्ने चाहिँ त्यो अब मेयर साहबले नै फाइनल गर्नुहुन्छ। अब जस
जस यो पटक कोकाहा खानेपानी 2 को मुख्य टार्गेट ट्याङ्की भनेको स्वस्तिका नै हो।
उयो के अरे होइन विष्णु ट्याङ्क नै हो, गएको छ।
विष्णु ट्याङ्की त हो पहिला नै गएको, तर यसपटक चाहिँ मुहान माथि थापिएकोले माथिल्लो ट्याङ्की चाहिँ टार्गेट हो
त्यहाँ पनि हुनसक्छ।
है।
कनेक्सन त हाम्रो छँदैछ पहिलेकै पनि।
हस्, हामी अब लोकेसन हेर्दै अन्त नै जाँदैछौँ है त।
हो बिल्कुल।
हस् हस्, 166 टुक्रा छ यहाँ पाइप।
1 किलोमिटर नै भनौँ न,
भनेपछि यो कतिवटा माला हुन्छ त यहाँ? 55 माला हुनेछ है।
55 र दुईवटा होला नि त, एउटा।
55 र एउटा उब्रियो। अब मकुम सर, यो टुचनहरू लामो लामो टुचनहरू यो पटनाली खोला बाहेक अन्त कहाँ छ अब?
अब सबैभन्दा लामो यो बाँकी छ।
हो,
अनि यस पछाडि भनेको हाम्रो अब यो सानो सानो त पढ्दै पढ्दै सानो सानो खोलातिर पनि छ।
अलिअलि छ।
सबैभन्दा ठुलो चाहिँ यो पटनाली।
यो पटनालीमा यहाँनिर
यो सबैभन्दा उताको यो लाइनमा भन्दा त यहाँको चाहिँ
होइन, सरी के अरे पटनाली भन्दा पनि लामो त उयोमा छ हाम्रो
छक्कोल बगुवामा
बगुवाको यतापट्टि।
ए अब आउँदैछ हो,
बगुवाको यतापट्टि होइन नि।
गइसक्यो, बगुवा कटिसक्यो।
आउँदै
अब आज अहिले त्यो डाँडामा जोड्दा देख्नुभयो नि, हो त्योभन्दा यता यता क्या
अँ हजुर, त्यहाँदेखि आउनु
अलिकति यता छ के।
कति मिटर छ त्यो चाहिँ?
त्यहाँनिर 250 मिटरभन्दा अलिक माथि त्यो लामो हो नि, त्यो पनि लामो मध्येको त्यो एउटा।
अम्मम्म, त्यति लामो है।
हो
अब बलिहरूलाई एक दिनमा त्यो भ्याउँछ, त्यसरी यो पनि अलिअलि लामै छ, यो पनि 200 जतिको त 200 जति हो, त्यहाँदेखि चाहिँ छैन, सानो सानो छ।
हो, यसपछिको यो भनौँ होइन,
यहाँ चाहिँ यसपटक 56 टुक्रा हुन्छ, 56 माला हुन्छ। पल्लोपट्टि कतिवटा भन्नुभयो मकुम सर?
अब हामी अब झरे त अझै तपाईँको 2 ट्रक जति झरे राम्रो हुन्थ्यो,
राम्रो हो।
हजुर,
तर अब 1 ट्रक मात्रै झर्छ होला भोलि, त्यहाँ पनि त्यही 56कै हिसाबले झर्छ। गर्दाखेरि चान्चुन चान्चुन हाम्रो 2 किलोमिटर।
पर विक होइन? अनि त्यस पछाडि अर्को हप्ता चाहिँ कता हुन्छ त? निकै परै जान्छ जस्तो छ त है,
अर्को हप्ता अब फेरि हेरिहाल्नुपर्छ।
साबुन उद्योगतिर।
त्यहाँ त्यत्रो पुग्दैन, अलिक वरतिर त्यो के अरे यो हाम्रो कर्सर छ नि, कर्सरदेखि नै यसो अलिअलि छड्काएर यस्तो यस्तो निकाल्नुपर्छ।
हजुर
यो अहिलेको चाहिँ जुन त्यहाँ राखिँदैछ नि त्यो चाहिँ अलिक यसो छड्काएरै ल्याउनुपर्छ, यतै आउँछ।
हजुर, यतैतिर ल्याइन्छ।
किनभने यहाँ तलबाट राम्रो छ बाटो, तर दूरी धेरै लामो हुने भयो क्या, लामो हुने भयो।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब उतैबाट तान्नुपर्ने अवस्था।
यसरी चाहिँ अब यो शनिबार कहाँ श्रमदान हुँदैछ भन्ने कुरा जानकारी दिइरहेको छु मैले दर्शक महानुभावहरूले। र यो चाहिँ तपाईँको यहाँ चाहिँ 56वटा माला भनेपछि तपाईँको चाहिँ यहाँ बन्दैछ। अब हाम्रो भाइहरू नियमित काम गरिरहनु भएको छ। उहाँहरूको यो काम गराइले ती तीनवटा टुक्रा जोडेर चाहिँ एउटा पाइप बनाइन्छ र यो एउटा पाइपलाई 7जनाले तानिन्छ। यो यहाँले देख्नुभएकै कुरा हो। र यसरी चाहिँ अगाडि बढ्दैछ दर्शक महानुभाव कोकाहा खानेपानी दोस्रो परियोजना। अब लगभग लगभग धरानभित्रै प्रवेश गरिसकेको छ र यो पटनालीमा छौँ हामी, धरान 17मै छौँ। र अब केही दिनमा धरानमा पानी पुग्ला, पानी होइन पाइप पुग्ला, तर अब यसलाई विस्तार गर्दै लाने चाहिँ अलिक दिन समय लाग्नेछ भन्न चाहेँ। हामीसँग रहनु होला है त। दर्शक महानुभाव, यो शनिबारको लागि श्रमदान गर्ने ठाउँ हामी लोकेसन हेर्दैछौँ। यतिखेर हाम्रो मकुम राई सर हुनुहुन्छ हामीसँग र यतिखेर चाहिँ म ठ्याक्कै भने धरान 17 यो क्रसर छ यहाँ परतिर देखिरहनु भएको छ, सर्दुको छेउमै छौँ हामी र यो क्रसर नजिकैबाट अब उकालो पाइप लानुपर्छ कि भन्ने कुरा छ र यहाँ सोधिरहनु भएको छ उहाँले।
तर अरू पनि सर्टकट भएदेखि चाहिँ झन् राम्रो हुन्थ्यो भनेर।
होइन, अरू त सर्टकट छ तर त्यो गाडी छ कि सकिँदैन।
गाडी पाइप लगाएर जान गाह्रो हुन्छ, पाइप तान्नु पर्ने हो क्या।
ए होइन, सक्नुहुन्न।
गाह्रो है।
यहीँबाट ठिक छ होइन उकालो?
त्यही यही पुरानो बाटो उहाँ माथि अलि माथि यो खोला खोला जानु यतापट्टि लाग्छ बाटो कि यतापट्टि लाग्छ यो टावरले खनेको बाटो।
हजुर हजुर।
अनि त्यहाँ अलिक परतिर गएर त्यो टावरकै छेउ अलिक उत्तरबाट यस्तो उँभो जानु अनि माथितिर बाटै।
अब हामी यतातिर यो ठाउँमा हामीले बाइकमा आइपुगेका छौँ र हाम्रो मकुम सर जाँदै हुनुहुन्छ, उहाँसँग हामी पछि पछि जानेछौँ। र माथि डाँडामा टावर छ, यो अरुण थर्डको टावर हो। अब यो सिमले खोल्सातर्फ जाँदैछौँ उकालो र सिमले खोल्सामा छौँ यतिखेर र जाँदैछौँ हामी। माकुम दाई अगाडि अगाडि, पछि पछि म। कस्तो रहेछ त यहाँ माथिको ठाउँ अब अलिकति हेर्नेछौँ हामी, बाटो लोकेसन यो सिमले खोल्सा।
मैले चाहिँ अरू बाटो क्या यस्तो खालको अरू छ कि कतै होइन भन्ने सोचेको।
हजुर, अलिक छड्के छड्के होइन,
यो त अब हिँडेकै हो होइन, छड्के बाटो भइदिएको भएदेखि चाहिँ
पहिला हामी हिँडेकै हो, साह्रै राम्रो हुने थियो।
हुने थियो। अब यो
अब यस्तो पनि जाने कुरा आएन।
तान्नु त तान्छ, एउटा बाटो यो पनि हो होइन, एउटा होइन भने खोलै खोला।
हजुर, खोला खोला नै बेस्ट होला। यहाँनिर हेर्नु मकुम सर, ढुङ्गा, कलरफुल ढुङ्गा।
ए अँ,
ओहो ल है, यो चाहिँ चुरे क्षेत्र पर्छ भन्नुपर्छ।
प्रकृतिले बनाएको होइन।
यतिखेर हामी खोलै खोला जाँदैछौँ,
त्यो त खोल्छ होला।
सिमले खोल्सा रहेछ यो। यो धेरै पटक हामी पाइपलाइन खन्नका लागि अथवा पुर्ने भनेर अभियान चलाउँदा पनि यो बाटो हिँडेका थियौँ हामी। आज फेरि त्यतिखेर पानी नै पानी थियो खोला, झन्डै झन्डै बगाउला जस्तो थियो नि त मकुम सर।
हो,
आज सुक्खा,
खासमा हामी यस्तो चाहिँ टक्क निस्किने भनेको
तर यो निकै घुम्ती रहेछ है।
यताबाट अलिकति
सहजै तर
अनि यता
सहज हो, अब उतादेखि उकालो छ नि त फेरि। अब भने हामी धरान नजिकका यी लोकेसनहरू हेर्दैछौँ, कोकाहा खानेपानी दुईको। यो आउने शनिबार कहाँ श्रमदान हुन्छ, श्रमबार भन्ने कुरा बारेमा। यता केहीजना बाटोमा रहेछन्। एक थोपा पनि पानी रहेनछ है।
माथिको डाँडो
पुरा यो एक प्रकारले खोचै रहेछ है यो, सिमले खोलाको खोच, सिमले खोल्साको खोच है,
छैन, तलबाट आफै बाटो एउटा नखोजी भएको छैन कि यस्तो छड्के खाँड्दै खाँड्दै यस्तो ब्यालेन्स मिलाएर क्या
फाल्टो है।
माथि माथि पनि देखाउनु
तर यो चाहिँ के हुने भयो भने अलिक घुम्ती चाहिँ धेरै हुने भयो मकुम सर।
तलबाट यस्तो राइट आयो।
उतातिर चाहिँ जुन अघि सुरुमा भएको पटनालीको चाहिँ तपाईँको माथि डाँडा चढ्ने भयो, सिधै भइहाल्यो, त्यो प्रब्लमै भएन।
जङ्गलै जङ्गल।
तर यो चाहिँ फेरि कस्तो भयो भने अब यहाँबाट फेरि फनक्कै घुमा है, अनि यहाँ मेरो अलिकति थोरै थोरै कोप्चे छ, भिरभिर टाइपकै छ होइन। अब यस्तोहरूमा डेन्जर हुन्छ नि त अलिकति होइन,
यो त ठिकै हो।
तर त्यहाँ माथि चाहिँ समस्या छ अलिक। तर मकुम सर यो गत वर्ष तुलनामा यो वर्ष अलिक छिटो हरियाली छायो होइन अस्तिको पानीले
हो हो त, अस्ति पानीले पनि र यस बेला त्यति साह्रो सुकिगएको पनि छैन होइन।
है।
अब अझै पनि
हुन त ड्राई सिजनको मध्य मध्य नै छौँ हामी।
हो,
अब वैशाख जेठ भनेपछि जेठमा त पानी परिहाल्छ,
अब अझै बाँकी छ, चैत डल्लै छ होइन, वैशाख डल्लै छ,
चैत डल्लै छ। यस्तै बाटोमा पाइप तान्नुपर्ने अवस्था आएको छ। सायद अब रुट चेन्ज पनि हुनसक्छ, किनभने अहिले हामी हेर्न मात्रै गइरहेका छौँ।
हेरौँ
बडा अनौठो ठाउँ आइपुग्यो। सखको लाखा हेर्नुहोस् त महानुभाव। वाह, अबको यो 50-60 वर्षपछि अथवा 100 वर्षपछि त यो यस्तो राम्रो है मगम सर, यसलाई बचाउन गाह्रो।
बचाउन गाह्रो छ। तर अब त बाँच्छ यिनीहरू,
अब यो त डढेलो पनि केही हुँदैन।
केही हुँदैन। तर नयाँ बिरुवाहरू चाहिँ डढेलोले खाइहाल्छ।
हजुर, यो खोल्सा खोल्सीमा हामीले पाइप पुर्याउनका लागि खनेको यहाँदेखि केही मासतिर तपाईँलाई देखाएको पनि थिएँ मेरो पुरानो भिडियोमा, यहाँले हेर्न सक्नुहुनेछ। ओहो, यो त बाटो रहेछ त, मूल बाटो, सजिलो रहेछ यो।
यो बाटो अब हाम्रो अब त्यहाँबाट निकाल्यो भने यस्तो, यता तलबाट निकाल्यो भने तलबाट जान्छ यता।
हजुर, ओहो लो, यति इजी रहेछ यो ठाउँमा होइन त। माटो पनि अत्यन्त राम्रो छ क्या मकम सर यहाँ है, अस्ति खन्दाखेरि थाहा पाएको।
राम्रो छ यो एरिया जुन हामी छिर्यो नि, त्यो एरिया सब माटो राम्रो छ।
हजुर, अत्यन्त राम्रो यो।
अनि त्यस्तो भिड पनि होइन होइन, तर के त भने दूरी चाहिँ अलिक लामो लामो हुने खालको।
हो, हामी जाँदैछौँ आज लोकेसन त यो पाइपलाइन क्षेत्रसम्म पुग्छौँ हामी।
हामी त अघि खोले खोले गयौँ होइन, यो त एकदम बाटो राम्रो भइहाल्यो।
ओहो, हजुर,
तर घुम्ती यताबाट निक्ल्यो भने हामीले यहाँ भेटिन्छ बाटो।
पाइप, ए
पाइप हाम्रो माथि छ।
मजाको गल्ली रहेछ नि त यता, यसलाई गल्ली भन्नुपर्छ, मूल बाटो भन्नुपर्छ होइन त।
अब पर जुन त्यो हामी परबाट आरसी रोड भेट्यौँ नि, त्यहाँबाट पनि छ, राम्रो बाटो छ।
हजुर, भनेपछि यो कहाँ जाने बाटो रहेछ यस्तो? हावा होला, हावा।
हो,
हजुर, कि पानीको पाइप हो कि बेर पनि छैन होइन।
ए बाख्राहरू कुद्दै रहेछ क्या सर।
ओहो ओहो, पाइपलाइनै पाइपलाइन चाहिँ हाम्रो मकम सरहरू हिँड्नु भएको छ। एकपटक 9 दिनमा छिचोल्नु भएको छ भने एकपटक 13 दिनमा होइन मकम सर? हामी लोकेसन हेर्दै
तल हामी ठाडो उकालो निक्लेर नि अलिकति उकालो आयो भने यहाँ निस्किन्छ।
यहाँ निस्किनु पाए चाहिँ। हजुर, हामी आज फर्किँदा चाहिँ यहाँबाट फर्क्यौँ नि त है।
ओके,
यो बाटोमा पनि हेर्दैछौँ।
मकम सर, हामी अहिले निकै हग्लाइरहेका छौँ। मकम सर, यो के फुलहरू यस्तै हो?
यसलाई चाहिँ सर चैते भन्दो रहेछ।
हजुर, यो चाहिँ ओहो,
मैले पनि थुप्रै जङ्गलमा सोध्छु नि त, अनि किन चैते भनेको भन्दाखेरि चाहिँ यो चैतमा चाहिँ झकी झकप हुन्छ भनेर भने होइन, यो भर्खर फुल्नु सुरु भयो।
चैतमा फुल्छ। हजुर,
यो चैतमा चाहिँ पुरै यसको फुल फेजमा फुलेको हुँदो रहेछ, जङ्गलै सेताम्मे हुन्छ यो।
अनि त्यस पछाडि अनि त्यहाँदेखि पात भनेपछि यो चाहिँ कता यताबाट निकाल्ने भन्ने योजना थियो तपाईँको चाहिँ होइन?
मेरो चाहिँ अब हेरौँ न अझै म एकपल्ट फेरि हेर्छु।
ओहो हो हो,
जस्तै पर हामी यस्तो गएर होइन एल आकारमा त्यो ल्याउँ नि हामीले टर्निङ होइन, यसलाई यस्तो छड्के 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 अब भयो भनेदेखि च्याट्टै छड्क्यो भने चट पर्छ क्या एकदम।
हो हो, ल्यायो भने छिटो पनि हुन्छ। हामी लगभग लगभग पाइपको नजिक छौँ अहिले।
पाइप त हाम्रो परदेखि नजिक छ नि, त्यहाँ उति
हो हो, त्यही माथितिर छ है। ऊ यहाँ खनिएको यही हो, यो खनिएको ठाउँमा छौँ हामी।
पाइप
र आज मकम सरसँग, मकम सरले भन्नुभएको यो चैते हेर्नुहोस् है, चैते फुल, फुल भन्ने के भन्नु मकम सर?
फुल नै हो
चैते फुल जङ्गलैभरि छ है।
यो। बाख्राले पनि खाँदो रहेछ यस्तो घाँस,
ए
पात पनि फुल पनि खान्छ।
फुल पनि खान्छ।
बाख्राको लागि चाहिँ राम्रै खानेकुरो छ।
यो अत्यन्त गजब गरी फुलेको छ।
आज यहाँ त के रहेछ परतिर
धरान 17को जङ्गल हो यो।
यो हजुर
ल यो हेर्नुहोस् है दर्शक, यो चैते फुल भनेको उहाँले अत्यन्त राम्रो छ होइन। आज खास गरेर जङ्गलैभरि फुलेको छ। फेरि यो कस्तो रहेछ भने सम्म परेको ठाउँ पो रहेछ। अत्यन्त गजब लाग्यो। यो चाहिँ के ठाउँ भन्छ होला है मकम सर? यो पटनाली त भन्दैन,
पटनाली जङ्गल नै भन्छ होला।
पटनाली जङ्गलै भन्छ, परसँग जोडिएको छ नि त, होइन त? ओहो ल हाम्रो यहाँ हजुर
यहाँबाट झऱ्यो भने अघि त्यो म यतापट्टि आएँ नि, के अरे बाटो छैन विकल्प उतै हो भनेर हामी गयौँ नि उता होइन, त्यो ठाउँमा पुग्छ कि यहाँबाट चाहिँ। यहाँबाट यहाँ तल
हेर्नुहोस् है मकम सरको रनिङ सायद मलाई लाग्छ। ओहो के हो मकम सर, के हो जङ्गलमा? तपाईँले यस्तो जङ्गल हलाइदिने? तपाईँ रनिङ गर्ने बित्तिकै जङ्गलै रनिङ गर्यो त के हो? ओहो ल वा, यो फुल त कति हो कति हेर्नुहोस् दर्शक महानुभाव। ल र मकम सरले चैते भन्नुभएको थियो, चैते बैशाखे के हो होइन? आमामा मलाई हेर्नुहोस् त, सेत्तम्मै फुलेको यो फुल होइन। के कुदाउनु भयो तपाईँले यस्तो साह्रो? ल
यो बाटो पनि ठिकै छ कि
यो बाटो ठिक रहेछ मकम सर। ल
यो ठिकै छ कि, तर यहाँ तल अलिअलि उकालो पर्छ,
बिउ।
त्यो उकालोबाट यहाँ त सहजै छ नि त होइन?
तर तान्छ तान्नु त लगाइदिएपछि त तान्छ।
भनेपछि हामी यो कहाँनिर क्रसरभन्दा अलिक वरतिरबाट जस हाम्रो बाइक भएको ठाउँ छेउबाट
बाइक भएको भन्दा अलिक वर अलिक यतापट्टि पर्छ यो
हामी यहाँबाट झर्नुपर्छ होला, किनभने बाटो पनि रहेछ नि त सानो है।
छ सानो। यहाँबाट म थुप्रै पटक त्यो टुक्रे पाइपहरू बोकेर आएको छु नि आउनु त।
हजुर ल हामी यसो जाउँ, एकचोटि त्यहाँ पुगौँ।
मैले चाहिँ यस्तै खोजिरहेको छु क्या बाटो चाहिँ कहाँबाट। हाम्रो श्रमदाताहरू पनि मार्कामा नपरोस् होइन,
हामी पनि मर्कामा नपरौँ होइन।
मेयर साहबले पनि जे होस् सठिक बाटो छानेछ भन्नुहोस् न।
हो हो,
अब उहाँलाई त सबै थाहा भइरहेको हुन्छ होइन। अब
यो ठ्याक्कै लोकेसन छान्ने चाहिँ मकम सर र हाम्रो ओम सरको हो।
ओम सरलाई पनि बेला बेला चाहिँ हिँडाउँछु, तर ओम सरलाई चाहिँ मैले फाइनल गरेपछि तपाईँ यहाँबाट लिड गर्नु, यो ठाउँ भनेर देखाउने काम चाहिँ प्रायः गर्छु।
ए ए ए हप्ताभरिमा यति काम गर्नुहुन्छ?
हप्ताभरि भने यो तपाईँको हामी अस्ति एक दिन गऱ्यौँ, अब आज अर्को दिन भयो, एक ठाउँको एक दिनमा गरिहाल्यो।
हजुर हजुर
अब म नर्मली आज चाहिँ अलिकति हिँड्दैन, नत्र भने यो बाटो उतासम्म त आएको छु नि सबै, यो के अरे अस्ति पनि बुझिसकेको छु,
हजुर हजुर।
ए
फाइनल गरेर मात्रै बाँकी हो क्या।
ओहो भनेपछि अब उता पटनालीबाट आउने चाहिँ कहाँसम्म आउने हो पाइप?
अब म निकै पर त, निकै पर, अब 1 किलोमिटर उताबाट आउँछ भनेपछि त पऱ्यो हो।
पऱ्यो है। भनेपछि यो पाइप कति ठुलो देखिएको है। हामी यो पाइप लाइनमा आइसक्यौँ।
फायर लाइन गरेर
फायर लाइन पनि सफा पनि गरिएछ।
हो
अनि अर्को कुरा भनेको यो गत वर्ष खनिएको यो पूर्णका लागि अत्यन्त गजबले पाइप यसरी बिछ्याइएको छ। यो यतिखेर यो पाइपमा टन्न पानी आइरहेछ, यति फोर्स पानी छ है। 42 किलोमिटर टाढाबाट आएको पानी हो नि त हो
खोजिरहेको छ पानी।
होइन। ल कोही ठाउँ उकालो कोही ठाउँ ओह्रालो, तर मुहानले त्यसको प्रेसर निर्धारण गर्दो रहेछ। हामी यसरी यो लोकेसन खोज्दैछौँ। यो श्रमदानबाट खनेर अलरेडी पुर्ने तयारी अवस्थामा किन पुरिएन भन्ने कुरामा चाहिँ दुईटालाई एकैपटक पुर्नुपर्छ भन्ने कुरा भयो।
यो मैले होइन
हजुर हजुर
यो डाँडाबाट पनि म तल झरेर निस्किने गरिरहेको छु
हजुर
यही दौडानमा।
हजुर
र तपाईँको यो पल्लो डाँडा पनि झर्दै निस्किने गरिरहेको छु। पल्लो पनि अघि हामीले पर पाइप हेऱ्यौँ नि, त्यो डाँडाबाट सिधा निस्किने चाहिँ यो एउटा डाँडा, यस्तै डाँडा छ पल्लो डाँडा अर्को, फेरि त्योभन्दा पल्लो यस्तै डाँडा छ, उहाँ निस्किन्छ।
हो हो हजुर हो हो। भनेपछि हामी कति डाँडा पर चाहिँ छ अब लानु पऱ्यो पाइप चाहिँ?
त्यो भरे अब निकाल्ने पाइप चाहिँ 3 डाँडा पर छ।
अझै
यहाँ फेरि एउटा विशेषता मैले के देखेँ भने यो ठाउँको क्या, मलाई आफै आउँदा हेर्दा नि गजबको लाग्छ।
हजुर
यो तपाईँले यस्तो चुली देख्नु भएको छ नि पाथी भएर, यो माथि पनि मजाले तपाईँले हेलिप्याड जस्तो बस्ने ठाउँ छ, तर सर्ट यस्तो छ।
सानो पाथी बरा जस्तै है। हजुर
यो अलिक सानो छ, पर्दोको ठुलो, पर्दोको दुइटा चाहिँ भयङ्कर
अझै योभन्दा पर पनि छ।
यस्तै यस्तै सेम, एउटा थुमको दुईवटा थुमको तिनवटा थुमको छ होइन,
तिनवटा
वाउ
सेम छ, तर योभन्दा झन् ठुल्ठुलो गजबको छ। फेरि तलबाट के रहेछ बाटो सरर निक्ल्यो, माथि यहाँ पुग्यो, यहाँबाट यसरी झरेर आउने।
ओहो
बाटो पनि गोरेटो बाटो।
यता दायाँ बायाँबाट छैन बाटो, टुप्पै चढ अनि ओह्रालो झर्ने त्यस्तो छ।
टुप्पोमा निस्किने अचम्म विशेषता रहेछ नि त।
यहाँ पनि तलबाट निस्केको बाटो टुप्पैमा निस्केर झर्दा पनि हुन्छ, यता साइडबाट हुन्छ, तर त्यो अरूतिर चाहिँ माथिबाट क्या यस्तो गजबको। अनि यो ओल्लो थुम्की पल्लो थुम्की होइन, यहाँनिर चाहिँ राम्रो तरिकाको चाहिँ एउटा भनौँ न अब बस्ने ठाउँहरू बनाएर अलिकति त्यस्तै किसिमको चाहिँ अब भनौँ न एउटा गोठहरू जस्तो मान्छे पर्यटक आउने ठाउँहरू बनाउने हो भने काँडाहरू काटेर राम्रो राम्रो किसिमको रुखहरूलाई बाटोमा दिएर व्यवस्थापन गर्ने हो भने यति राम्रो स्पट बन्ने रहेछ।
व्यवस्थापन गऱ्यो भने हो।
अनि यो तल खोला छ नि यो तपाईँको, यो खोला होइन,
यहाँ फेरि श्रमदाताहरू रमाउनुहुन्छ।
हजुर हजुर
यहाँ
यो खोला चाहिँ के?
अघि ट्याक्कै हामी तल त्यो भाइहरू पाइप जोड्दै थियो नि, त्यो जोड्दै गरेको ठाउँमा पुग्छ यहाँबाट जाँदा यो खोला।
ए यो खोला है।
तर यो खोला कस्तो भने यस्तो छ क्या, यसरी गएको छ, यस्तो त्यो ठाडो छैन कि, त्यो ठाडो क्या।
ओहो
म त्यहाँबाट यो खोला कहाँ निस्किन्छ भनेर आएको, ठ्याक्कै अस्ति यहाँ निक्लेँ क्या।
भनेपछि तलबाट पाइप त यहाँ आउने रहेछ नि त अब।
तर साह्रै टाढो पर्छ नि त, हामीले सिधा सर्कट लानु पऱ्यो, यो त पुरा यस्तो भएर आउँछ क्या।
भनेपछि कहाँबाट आउनु पर्यो, आउने भयो? हजुर ए ए ए
अनि हामीले यताबाट ल्याउनुभन्दा यो धेरै गुणा टाढा छ फेरि।
भनेपछि अहिले हामी यहाँ आएकोसम्म चाहिँ यतैबाट पेल्नु पऱ्यो होइन त, क्रसरबाटै
यतैबाट पेल्नुपर्छ, यहाँ मात्र होइन, उफ परसम्म पेल्नुपर्छ, परसम्म कर्सरबाट।
है, टाढा रहेछ।
तर पनि त्यस्तो अप्ठ्यारो ठाउँ छैन।
हामी मकम सरसँग यो बाटो छोडेर यता छड्क्यौँ। अघि यहाँनिर चाहिँ के कुदाउनु भयो उहाँले, के रहेछ अब यो बाटो कस्तो रहेछ, हामी निस्कुन्जेलसम्मको दृश्य देखाउँछु म यहाँहरूलाई।
खराएको थियो यताबाट।
खास गरेर आज यो अवसर पनि भन्नुपर्छ। वा यहाँ त यो के अरे चैते फुल त कति हो कति है
यो चैते त यो डाँडै खेत हुन्छ सर पुरा।
श्रमदाताहरू रमाउनुहुन्छ हौ हामी।
है हेर्नु न यस्तो छ।
हेर्नु यहाँ अझै कोपिलाहरूले के
आम्मामामाम फेरि कस्तो क्या है, पात चाहिँ छैन, फुलेको छ होइन।
हजुर
वा ल लेखामा फुल्ने बुकी फुलभन्दा राम्रो हो देखिने होइन। बुकी फुलको मगमग बास्ना आउँछ, तर फेरि यसको त बेलुका बास्ना आउँछ नि फेरि होइन।
हो
ल हेर्नुहोस् त, हामी यस्तो यति सेतै हो, आमामामामामा ल बास्ना छैन नि अहिले।
हल्का
ल हेर्नुहोस् त दर्शक यस्तो पाखाहरू खिचोल्दै हाम्रो मकुम दाइको यात्रा हुन्छ सबै। हामी यति हिँड्दा पसिना पुरा निक्लिसक्यो, मकुम सरलाई निस्केन, यो उहाँको डोजै पुगेन। हामी यस्तो बाटो हिँड्दैछौँ, यहाँ बाटै रहेछ नि त फेरि।
बाटै छ
ओहो ल हेर्नुहोस् त, यो सेतै फुलेको हिउँ फुलेको जस्तो, हिउँ जस्तो अनुभूत हुँदैन मकुम सर। हेर्नुहोस् त ल, वा यति साह्रो हेर्नु त ल, बाफ्रे बाफ्रे यो के हो यस्तो चैते फुल भन्ने कुरा आयो मकुम सरले।
बिल्कुल कस्तो दामी छ यहाँ
मकुम सर ल यता फर्किनुहोस् त ल, वा चैते फुलबारीमा मकुम सर, ओहो ल है आम्मामामामामा फेरि भुरुरु झर्दो रहेछ
चैते फुल
चैते फुल। ल हेर्नुहोस् है दर्शक, यति धेरै यो पटकको श्रमदान यो चैते फुलबारीमा हुँदैछ होइन मकम सर?
बिल्कुल। यो परतिर झन् धेरै छ यो चाहिँ।
केही जाओस् न फुलको बारे। मकम सरको कहिले काहीँ त्यस्तै त्यस्तै शब्दहरू जान्छ कि, आज केही जाओस् न यो फुलको बारेमा।
अब के अरे
हेर्नु यस्तो छ है, आम्मा।
खतरै। अब यो अझै यो चैतमा चाहिँ अझै यताभन्दा पनि यो प्रत्येक डाँडातिर चाहिँ धेरै छ क्या पुरै।
हजुर धेरै छ है।
त्यहाँ त तपाईँको साँच्चै नै एउटा मनमोहक दृश्य हुन्छ, मानौ कि अर्कै संसारमा आएको जस्तो हुन्छ क्या त्यहाँ चाहिँ।
ओहो हामी यता झर्छौँ,
अनि यता यता झर्छौँ। यहाँनिर यो बाटो चाहिँ नि यहाँ चाहिँ अलिकति उकालो उकालो छ कि, त्यसले गर्दा
यहाँ चाहिँ अलिक गाह्रो रहेछ क्या तान्नलाई चाहिँ।
हो त्यो के हो।
यो बाटो हामीले आफै के भन्छ, आदिवासीलाई मूल बाटो चाहिँदैन अरे क्या, मूल बाटोले पछ्याउँछ अरे के। म चाहिँ हाम्रो यतिखेर जसकुमार राई अमेरिका हुनुहुन्छ हाम्रो दाजु, उहाँले एकचोटि हामी हाइकिङ जाँदा बाटो भुल्यौँ, अनि बाटो त्यता होइन हौ, हरायो बाटो नि, यहाँ चुप लाएर हिँडेर मूल बाटोले हामीलाई खोज्छ भन्नुहुन्थ्यो कि। ल मूल बाटोले हामीलाई खोज्ने हो कि हामी हरायौँ भनेर पनि भन्नु नमिल्ने। वा झन् यतातिर त ओहो ल सेतम्मे हौ सेतम्मे
यहाँ चाहिँ अलिकति अप्ठ्यारो भनेको यो हो कि
हो। अब यता हेर्नुहोस् त ल,
बाटोले हामीलाई खोज्छ।
म यता यो फुलबारीतिर जानु मन पऱ्यो क्या। वा ल हेर्नुहोस् त, आमामामामामामामामा यति रमाइलो। ल र टिना यता फुलबारी कस्तो छ टिना? हराइँदैन।
अब यहाँ चाहिँ तपाईँको
हजुर
यता चाहिँ आउनु, अब यो ठाडो बेला भने ठाडो पर्छ कि
ओहो साह्रै ठाडो हुनेछ फेरि।
होइन, यसलाई यस्तो सोचेको छु क्या मैले
हामीले यस्तो चिज पनि भेट्यौँ त। कहाँ छ यसको चाहिँ? ओहो गतिलो रहेछ नि त, विशाल रहेछ।
यसलाई चाहिँ नि त्यहाँबाट यस्तो क्या अलिअलि खनेर यस्तो खडक्कै लानुपर्छ क्या बाटो।
यति गजब गजब। मगम सर अलिक यो बाटो चाहिँ उकालो चाहिँ गाह्रो हुने रहेछ, बरु परबाट घुमेर आउँदा ठिकै जस्तो पो लाग्यो मलाई त।
होइन हेरौँ न उतातिर, होइन हुन त हुनेको हो कि, तर
हेर्दै जाउँ न, यो पनि छ सर्टकट हो यो।
तर यहाँ बाटो नै रहेछ क्या यो।
यो हो
यो फुलले अत्यन्त मनमोहक बनायो मलाई है। यस्तोमा हिँड्दैछौँ हामी। सम्भवतः यो बाटो चाहिँ पत्ता लगायो भने चाहिँ यो बाटो नै अलिक सर्टकट छोटो दूरी हुनेछ भन्ने लाग्छ मलाई। र धरान छेउको भिडमा हामी यसरी हिँडिरहेका छौँ। अब भिड भिड पनि आयो है, अलिक भिड भिड रहेछ है।
यहाँ मान्छे हिँड्यो भने त बाटो बनिहाल्छ।
बर्खामा यही खोल्सा तर्न सकिन्न होला। हामी यो फुलसँग चाहिँ प्रकारले यति रमाइलो लागिरहेछ कि हेर्नुहोस् त, वाह। र यति ड्राई पनि छैन जङ्गल, किनभने नत्र यतिको पातपातीमा तपाईँ खस्राङ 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 बस्थ्यो भने त्यति ड्राई छैन। त्यसले गर्दा पनि डढेलो लाग्ने सम्भावना न्यून छ, तर पनि डढेलो लाग्छ
यो तरिकाबाट यो गएर माथि पनि हेर्नुपर्ने हो होइन भने यस्तो गरेर नि यो डाँडालाई
है। यो माथिबाट होइन।
चाहिँ हामीले के गर्छ भने ठाडो होइन कि यसरी यसरी बेरेर निकाल्न सकिन्छ कि
ओहो
यस्तो गरेर। त्यसो गर्दा स्लो हुन्छ।
वा, यहाँ हेर्नु न फेरि, ल हेर्नुहोस् त फुलबारी। आमामामामामामा भन्ने गरी। ल दर्शक महानुभाव, के हो यस्तो यो फुलै फुल, आमामामामा। ल हेर्नुहोस् त मगम सर, के हो यो हिउँ झरे जस्तो। ल यस्तो गजब है, अचम्म। हामी एकछिन थाकेको भए पनि रमाइलो अनुभूत गऱ्यौँ।
यस्तो ठाउँमा श्रमदाताहरू आउनुभयो भने
के हो यो आमामामामा
कति रमाइलो
के गर्नुहुन्छ होला है?
यति रमाइलो है। ल हेर्नुहोस् त दर्शक महानुभाव, बाफ्रे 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 बाफ, यो ठाउँमा लडीबडी गर्नु मनपर्ने गरी।
भरे
तरुल खनेर
तरुल, वन तरुल,
बन्द।
अब यो तरुल यति खनेपछि अर्को साल हामीलाई आउनुपर्छ भनेर यहाँ अलिकति माटो लाएर यहाँ यता
हजुर,
फेरि त्यसलाई टुप्पा गाडिदिएको भए के हुन्थ्यो होइन।
रोपिदिने अन्त
अर्को साल पाइँदैन होला।
खनेर लगिहालेपछि
ल हेर्नुहोस् त दर्शक महानुभाव, यो यस्तो घना जङ्गल छ यो, फुल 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 हेर्नुहोस्,
हो यो
आमामामामामा त्यो रमाइलो।
यस्तो जान्छ हामीहरू
रुट भन्दै बाटो हिँड्नु
रोडमा
ल हेर्नुहोस् दर्शक महानुभाव, आम्मा हामी यो फुलले पनि मोहित भएको छौँ यतिखेर।
यहाँ भनेपछि लाइनमा यस्तो छ अहिले
ओ ल यहाँ बाटो निस्क्यो,
हिँड्नु न। आमा।
पुतली उडेको जस्तो अनुभूत हुने क्या। वा ल हेर्नुहोस् त, फुल फुल फुल, आमामामा। दर्शक महानुभाव, यो हेर्दाको मनमोहक दृश्य हेर्नुहोस् त, आमामामा यस्तो छ फुल। आज तपाईँलाई यो फुल देखेर नै एक प्रकारले मनमोहक दृश्य लागेको छ। र अब भने म यहाँलाई यो लेकतिर यतिखेर लाली गुराँस रक्तम्य देखिन्छ भने बेसीको यो जङ्गलमा फुलेको यो चैते फुल भनेर भन्नुभएको छ हाम्रो मकम दाइले। यो चैते फुल गाडीमा हामी हिँड्दैछौँ यसरी। आमामामामा, ल हेर्नुहोस् त, के हो यो यति साह्रो
सेताम्से फुल।
है।
ल वाउ, प्रकृतिको मनोरम दृश्य र मनोरम खाकाहरू कति अनौठो छ है, हेर्नु त ल।
ओहो, मन थाकेको, ज्यान थाकेको भए पनि मनलाई यसले उत्साहित र फुरुङ्ग बनाइरहेको छ दर्शक महानुभाव। यस्तो जङ्गलमा हिँड्दाखेरि यो दृश्यले साँच्चै भन्नुपर्दा अहिले ज्यान त थाकेको छ, हामी खोला अथवा यो जङ्गलमा यसरी छिचोल्दैछौँ, तर यो यस्तो खालको दृश्यले मन प्रफुल्लित भएको छ। वनतरुल यति गहिरो खनेर निकालेको यहाँ देखिरहनु भएको छ है। कमसेकम हेर्नुहोस् त, आम्मामामा, यी फुलहरूले साँच्चै मन प्रफुल्लित भएको छ दर्शक महानुभाव। मैले कसरी वर्णन गरौँ क्या होइन। र हामी यो बाटोमा यसरी हिँडिरहँदाखेरि होइन, यो जङ्गलमा झन् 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 यति साह्रो यो फुल हेर्नुहोस् त। तपाईँहरूलाई मैले यो भिडियो एकछिन पनि रोक्न सकिनँ कि, किनभने यति गजबले फुलेको छ यो फुल होइन। र मेरो देखाइमा पनि अथवा यस्तो मैले देखेको थिइनँ होइन। बेलघारी रहेछ यहाँ, एक्कासी यो जङ्गलमा हानिएर हिँड्नु मनपर्छ क्या। वा ल हेर्नुहोस् त, यतातिर यसरी बेग्लै हानिनु मनपर्ने गरी यस्तो जङ्गलमा। मगम सर, कस्तो अनुभूत भइरहेछ यो स्वर्ग जस्तै है?
स्वर्ग जस्तो छ नि।
ओहो ल, हामी यसरी कोही कोही ठाउँमा यसरी खाली देख्छौँ। टिना यता आउँदै हाम्रो टिनाजी, टिना कस्तो लाग्यो? मन प्रफुल्लित,
एकदमै नयाँ रमाइलो रमाइलो।
थाके
योचोटि चाहिँ श्रमदाताहरू सबै आउनु होला है।
है, यस्तो यस्तो है,
यस्तो रमाइलो ठाउँमा फुलसँग रमाउँदै पाइप तान्नुपर्छ।
त्यसरी लाउँदै होइन।
यस्तो मैले चाहिँ दर्शक महानुभाव पहिलोपटक नै यति साह्रो यो फुलेको देखेको थिएँ। धरानैमा यस्तो रहेछ। यो धरान नजिकै हो, तपाईँहरूले पनि यो अनुभूत गर्न सक्नुहुनेछ। हेर्नुहोस् त ल, सेतममै फुलेको यो दृश्य कम रोमाञ्चक लाग्दैन। हेर्नुहोस् त, फेरि त्यही अनुसार भुइँभरि झरेको छ होइन। वाह, मूल बाटो भेटियो
मूल बाटो भेटियो ल। हामी।
र ठ्याक्कै हामी बाटोमा निस्क्यौँ फेरि। ओहो ल,
हजुर।
अब यो बाटोको माथितिर फेरि हेर्नु, माथि गएर फेरि कता गएको हुनसक्छ होइन।
हजुर
गर्दाखेरि यो यत्तिको धेरै मान्छे हिँडेको भनेपछि यो बाटो ठिक छ भन्ने हो, तर कहाँसम्म ठिक छ भन्ने कुरा हो।
पक्कै ठुलो छ होइन है।
अब यसलाई फेरि मैले अलिकति अध्ययन गर्नुपर्ने नै देख्यो।
एकपटक फेरि आउनुपर्ने भयो होइन।
एकपल्ट
भनेपछि हामी यो ठ्याक्कै हेर्दा चाहिँ अहिले यो अघि जुन विद्युत प्राधिकरणको कार्यालयको छेउ नै हामीलाई बेस्ट लाग्यो होइन त।
हो।
अब हेरौँ न यसलाई मैले अब किनभने उताबाट गयो भने माथिलाई अध्ययन गर्नु पऱ्यो र त्यहाँलाई, यताबाट भने त्यहाँ अध्ययन गर्नुपर्ने देख्यो यो माथि। अझै हामीलाई मैले खोजेको चाहिँ अघि आउनुको कारण पनि यो तिरबाट चाहिँ गयो भने चाहिँ सटिक हुन्छ क्या।
हजुर।
ओहो
पर यस्तो यस्तो आउनुभन्दा परबाट यस्तो यस्तो आउनुभन्दा बरु यहाँनिर अलिकति बाटो खोजेर भए पनि जानुपर्छ, डाँडालाई यस्तो गरेर भए पनि।
अब हामी मूल
दर्शक महानुभाव, अब पनि हामी निस्क्यौँ, लगभग लगभग हामी निस्क्यौँ भन्दाखेरि चाहिँ यहाँदेखि तल यो देखेको केही यहाँदेखि चाहिँ केही मिटर तलतिर मात्रै हो हामी निस्किँदैछौँ। म पनि तपाईँहरूबाट बिदा माग्छु, किनभने बाटो अत्यन्त रमाइलो थियो, फुलबारी त्यस्तै थियो है, अनि पसिना त्यस्तै होइन। त्यो अवस्थामा आज चाहिँ एउटा राम्रो अवसर पाएँ मैले पनि यो पटकको शनिबारको श्रमदान कस्तो ठाउँमा हुँदैछ भन्ने बारेमा जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ छन् सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।